गरेको गरेछ। किसिम किसिमको छ हौ साथीहरू, दाउरा खोज्न आउने मान्छेहरू पनि। यो लहराले बाँध्नुपर्ने हुन्छ हामी यो भारी। मलाई यहाँ गाँसेले डन्डो। हामी चाहिँ हिँड्यो है जङ्गलतिर दाउरा खोज्न। ए हाम्रो ग्रुप चाहिँ बाबु लास्टमा बसेर हिँड्छ है, सबैलाई देखाउँछ। जङ्गलको यात्रा सुरु भयो है साथीहरू हाम्रो चाहिँ। यति त पार्यो हौ। अब यो लहराको चाहिँ हामी मुठ केही छैन, जे भयो नि सबै भात पकाउने आगो फुक्ने नै हो कि जस्तो लागे पनि। बचपनदेखिको साथी, अनि उहाँहरू चाहिँ यतै छ। सो हेलो एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म रूपा थापा मगर फ्रम तनहुँ बिमार। अहिले चाहिँ म गाउँमा छु अनि रिसिङ राम्जाकोट, रिसिङ राम्जाकोट। हजुरहरूले मेरो भिडियो के हो कसो हो भनेर by the title and thumbnail हेरेर थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ ठुलोबाबा काठमाडौँ जान लाग्नुभयो। अनि हामी चाहिँ भोलि जान्छु होला। ठुलोबाबा चाहिँ अब अहिले जान लाग्नुभयो। अनि यता भारी नै भारी छ हौ बिचरा ठुलोबाबाको। सक्नुहुन्छ?
किन अहिले बोरा?
सेन।
नुच बखरा पेन।
पिन्छ म अहिले बाबुको लानु।
अगाडिपट्टि कहाँ के?
सबैजना हेरेर बस्नुभयो ठुलो बाबा जाने भनेर।
अब ल मै ल।
ल।
जेठा
बाटो राम्रो छ यहाँ तल खोलामा। ए फेरि बाटो बाटो झारेर जानु होला नि यहाँ पुक्लुक पुक्लुक। यही त हो, गाउँतिर आयो भने के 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 पठाउनुहुन्छ। अनि खत्रा खुत्रुक कोसेलीहरू, तरकारीहरू। अनि बाबा हामी चाहिँ भोलि जान्छौँ होला। ठुलो बाबा चाहिँ आज जान लाग्नुभयो। ठुलो मम्मी र बाबु चाहिँ आउनु भएन। दु बिचरा सबै धुलै धुलो भयो। ल राम्रोसँग जानु।
ब्याग हो त।
बेसी धेरै भयो क्या सामान। म चाहिँ अघि तरकारी बनाउँदै थियो अनि बिहानै उठेर हिजो भिडियो एडिट गर्न अलि थोरै थियो, राति 12 बजीसम्म त गरेको थिएँ के अरे। अनि फेरि ढिलो भएर निन्द्रा लागेर बिहान कन्टिन्यू गरेको। अनि बिहान पनि बिहानै स्टार्ट गर्नै पाएन है, तरकारी बनाउँदा के के गर्दा ठुलोबाबा जाने भन्नुभएको। अहिले कति 9 बजे 10 कति बज्यो, त्यही भएर जान आँट्नुभयो। ए कान्छी बाबु, दानी सङ्गीता खोइ त? लाङ्गाला? ए ओ आभा रे फेरि। त्यो त मिल्दैन। ल नु न बिस्तारै नु न, लाम बिहेरी आर्बे नि फेरि।
ल
ल बाबाई गरिदिने त सबैजनालाई।
ल।
ठुलो बाबा चाहिँ जानुभयो साथीहरू, अनि काठमाडौँ पुग्नु हो नि त, त्यही भएर छिटो जानुपर्छ। भात खानासाना खुलाएँ मैले, अनि खाएर हिँड्नुभयो। हामी चाहिँ भोलि जाने भनेको।
अनि हेर्दै गर्नु होला, मेरो साथीलाई पनि देखाउँछु। सबैजना आछन् के, त्यही भएर म अहिले देखाउँछु है हजुरहरूलाई। अनि हेर्दै गर्नु होला। बिचरा बिहानै हिँड्न लाउनु भयो उता देउराली मुनिबाट यस्तो बिजोग छ, कति चिप्लो छ बाटो। राम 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 राम, म अस्ति नैबाट त कहिले बिहानमा हिँड्दिनँ भनेको। नानीलाई स्कुल पुर्याउन थियो, देउरालीबाट मुनि त पानी परे जस्तै टायर पछाडिको टायर त यसो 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 भइदिएर कस्तो डर लागेर म त त्यहाँदेखि बिहान म कहिले हिँड्दिनँ भनेर बसेको। ल हेर्दै गर्नु होला है साथीहरू, हामी अब दिउँसो दाउरा खोज्न जाने भन्दैछन्। दाउरै छैन बिचरा बुढाबुढी, काम गर्न साह्रै गाह्रो छ। लु साथीहरू, अब हामी चाहिँ हिँड्यो है जङ्गलतिर दाउरा खोज्न। ओ घरमा दाउरा नरहेछ, मम्मीले जाम भनेर उ यता हिँड्नुपर्छ मम्मीहरू, म चाहिँ यता पछि पछि हिँडेँ। मम्मी र उ त्यो म ए उमेरले त बहिनी हो, भयो नि सानोले चाहिँ बधाई पर्छ मैले उसलाई। बिहे भएर नि छोरी पाइसक्यो, मभन्दा नि धेरै सानो। अनि उता बहिनी दुईजना बहिनी आउन छ बाँकी। अनि हामी चाहिँ हिँड्दै गरेको, तिनीहरू चाहिँ आउँदै गर्छु भन्थ्यो। त्यही भएर ऊ तरुनीहरू आयो, दुईजना तरुनीहरू त्यताबाट, विवाहित महिलाहरू, अविवाहित महिलाहरू।
राखेको छैन, लिएर आइज न फोन।
यता
चार्जमा राखेको छैन।
के यो मेरो साइली बहिनी, यो मेरो आन्टीको छोरी, माइली आन्टीको छोरी यो चाहिँ मेरो। ऊ यता इक्कु, इक्कु ए हाम्रो ग्रुप चाहिँ अब जङ्गलतिर लागेको है त हामी।
चाटो बाबाले खेलाउनु पाइन्छ। जान बाबु कस्तो हो र?
अहिले भेटौँला। लौ जाउँ हौ साथीहरू, जङ्गलको यात्रा सुरु भयो है साथीहरू हाम्रो चाहिँ।
क्यामेरा लडे। ओइ
आइज नि तिमीहरू अगाडि अगाडि, बाबु
लास्ट चिप्नु
चप्पल साटु।
लास्टमा बसेर हिँड्छ है, सबैलाई देखाउँछ। लौ नानी छिटो, यसको मोजा
अनि यहाँबाट आउनु सक्छ कि सक्दैन?
भोलि दिन्छ क्या पुनीले।
ल। जङ्गलको यात्रा सुरु भयो है साथीहरू हाम्रो चाहिँ। यतै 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 रहेछ हौ दाउरा त।
मान्छे उल्टेको कि दाउरा यो।
हिसिनु पनि है।
हँ?
यो सुकेको छैन। यो पनि सक्छ के पनि हुनु।
बाबु आजभोलि त मान्छे पनि नभएर दाउरा एकदम पाउँछ हौ जङ्गलमा।
दाउरा चाहिँ लामो लामो नै काट्नुपर्छ क्या, त्यही घरमा धेरै पुगिन्छ। अरे बाबरे,
उम्,
ऊ त्यहाँको लिएर आएको बाबु, ऊ त्यहाँ।
कहाँको?
आया
यसले त भारी
आया बाबु,
त्यो पनि हो क्या?
बट्टा लेखाइन कसै पनि आएको यो मम्मीको हो बाबु, यो मम्मीले बटालेको यो दाउरा।
हँ? होइन,
हजुर,
ऊ त्यता फर्क्यो क्या?
आफूले चाहिँ मोरी मम्मी यहाँ काटेर उस गरेछ मम्मीको रे।
हो, त्यो नि हो।
आइया बाबरे, गरम छ लास्टै। फेरि त पाऱ्यो हौ, बल्ल बल्ल लास्टै हातै दुख्यो हौ। नकाटेको धेरै भयो थियो, घाँस दाउरा नगरेको। लु साथीहरू, हामी चाहिँ दाउरा काटेर भ्याएर यहाँ एकछिन विश्राम लिँदै बसेको। मम्मीहरू चाहिँ उता काट्दै हुनुहुन्छ, हाम्रो दाउरा चाहिँ उता। अनि यहाँ साइली बहिनी अनि यहाँ आन्टीको छोरी अनि बाबु त्यहाँ माथि। हामी चाहिँ यहाँ यत्तिकै विश्राम लिँदै बसेको, लास्टै थकेर आयो क्या। अब त घर जानु पर्ला, अब भारीहरू बनाउनु छ, लहराहरू खोज्नु। मलाई यो दाउरा त खोज्न त खोज्छ कि त्यो के भन्छ अरे भारी बान्नलाई लहरा खोज्न यति झ्याउ लाउँछ नि, बाफ्रे कति झ्याउ लाउँछ लहरा खोज्नै हो।
चाहिँ हात पनि दुख्यो भन्नु न, हात पनि देखाउनु अझै रातै।
हात त यो त अलिअलि फोरा निस्किन ला, नत्र भने त छैन केही। अहिले पछि भेटौँला है त। भारी लहरा खोज्ने छ साथीहरू। लु हामी चाहिँ अब भारी बनाउन आँटेको।
दुइटै।
ओ त्यो चाहिँ नानीकै हो, त्यही नानीकै हो त्यो भारी ए दाउरा। यो चाहिँ मेरो साइली बहिनीको। यसो यो अल्छी यति पनि उसो गरेँ होइन, छ त देवी।
अब कान्छी पनि छ, ए कान्छी खोइ त ऊ
अनि मेरो चाहिँ यहाँ छ, मेरो चाहिँ यो हो, अनि मम्मीको चाहिँ ऊ त्यहाँ छ।
यति नै पुग्छ, त्यही पनि थोरै।
अब चाहिँ हामी चाहिँ भारी बनाउन गएको साथीहरू, जाडो बचाऊ लास्टै।
मम्मी यति नै हो लहरा,
अघि दाउरा खोज्दाखेरि त न्यानो भएको थियो, गर्मी पनि भएको थियो, अहिले त जाडो भयो।
यति नै हो लहरा,
लहरा चाहिँ मम्मीले खोजेर ल्याइदिनु भएछ। यो लहरा यतिले त पुग्दैन पनि तालाएर मलाई त। यो लहराले बाँध्नुपर्ने हुन्छ हामी यो भारी।
त्यस्तो हो लहरा। हामीले कति धेरै
अब यो लहराको चाहिँ हामी मुठ पनि खोइ कहाँबाट च्याते।
दादा पनि यो छोप।
यहाँ त दुईटा भयो।
अब मम्मी यो लहराले त पुग्दैन ल, जान्दिनँ हामी त।
अहिले टुटिन्छ म होइन, अब त्यो ठुलो चाहिँ
तेरो थोरै छ नि। यो त लहरा त पुग्दैन हौ। यी यहाँबाट बिचबाट काटे रहेछ। ओ मम्मी, यो त मिल्दैन हौ, यो त आफैले बिचबाट काट्दै रहेछ, यो आफैले बिचबाट काट्दै रहेछ। ल र टोमोमो गरेछ। कहाँ मिल्छ त नि। ओ मैया घाँसे छ नि। ल एउटा त भयो, अब यो पनि चुडिन्छ कि के गर्छ गर्छ अहिले तान्दाखेरि।
माले रे घाँस लिएर।
ए स्मिथ क्या
मैयाको
ल सिँढी यिनीहरूले।
कहाँ हुने यो लहर ले पनि त्यो मम्मीतिर माग्छ अर्को
बचाऊ मलाई यहाँ कसरी च्यम गर्नु। ए धानै चोर मामा।
बनाउनु पर्ला हौ।
तँ चाहिँ यता यता किन आएको त?
उता दाउरा उस गर्नु अब
अब चाहिँ भारी हाल्न आँटेको है।
हुन्छ कि हुन्न थाहा छैन।
लामो लामो राख्यो भने धेरै पुगिन्छ क्या यो दाउरा, त्यही भएर मैले चाहिँ सधैँ यस्तै लामो लामो लिएर हिँड्छु। थोरै छ, धेरै त छैन आज त। लु मेरो चाहिँ भारी यहाँ बनाइसक्यो साथीहरू। मेरो भारी चाहिँ
भारी फेरि कस्तो राम्रो छ है साथीहरू मेरो माइलीको।
लामो र छोटो भयो कि त्यो दाउरा केही छैन, जे भयो नि सबै भात पकाउने आगो फुक्ने नै हो कि जस्तो लाग्यो पनि। मम्मीको फेरि त्यता त्यत्रो मुढा मुढा मात्रै छ। हाम्रो साइली बहिनीको चाहिँ यो साइली बहिनीको पनि तेरो भारी त फुल जस्तै भयो, कमल फुल जस्तै। आयो बाब्रे, यता फेरि फुपू भदैनी के फुपू भदैनी यता कल गरेको गरेछ,
होइन, मैले कता हराएको
किन कल गरे? ए हाम्रो नानीको फेरि यहाँ दाउरा यो
ए धेरै नदेखाउनु।
यिनीहरू दुइटा कल गरेको ऊ फुपूको त अलि धेरै भएछ। आया छोरी रोइसक्यो होला घर। हामी यता
मम्मीहरू ढिलो गरेको। आफूहरू चाहिँ दाउरा नकाटेर बसिरहने अरे। झ्याउला थियो अनि।
ओ यिनको यसको झन् ढाड दुख्यो अरे,
के गर्दा
दाउरा काट्दा काट्दा ढाड दुख्यो अरे।
मेरो
आयो बाफ्रे, किसिम किसिमको छ हौ साथीहरू दाउरा खोज्न आउने मान्छेहरू पनि।
अलि छिटो काटेर देऊ त नानी, म त्यो तल हालेर अनि भारी बनाइदिन्छु क्या।
ऊ यता भारी नबोकेर मम्मीले दिनु परेछ यता फेरि
नानी हाँस्नु
कमल फुल
त्यो नगर आए उता।
ए भारी, आयो बाफ्रे, सेम कमल फुल जस्तै छ। आयो बाफ्रे, लु अब त हामी जाने हो, धेरै छ बाटो टाढा। मेरो नि भारी मिल्दै मिले छैन क्या झ्याउ। अब चाहिँ हामी जान आँटेको। मेरो भारी यही भइसक्यो, मम्मीको भारी चाहिँ उ यहाँ, मम्मीको चाहिँ धेरै छ। मम्मीले चाहिँ अलिक ठुल्ठुलो मुढाहरू लिनुहुन्छ कि मम्मीले खोज्नुहुन्छ, अनि हामी चाहिँ अलिक सानो सानै लिन्छौँ, त्यति धेरै धेरै त छैन, यति यति। अनि उ त्यहाँ बहिनीको छ, उता उस फुपू भदैनीको बजै हो।
फुपू होइन बजे हो।
हामी त सानो त बहिनी, मभन्दा सानो हो, म मैया नै भन्छु।
मैया नै भन्छ
अनि यो अब चाहिँ भारी बोक्छु है मम्मी, छिटो आउनु है, भारी ढकाल्नु पर्छ पर्ने।
पुनि यो हाल त
हाल्दिनँ म त, मेरो त पुग्दैन, मिल्दैन।
कहाँ छ त
के त्यहाँ नअटाएर त्यस्तो माथि राख्यो।
ए खै काइरे नाटाएर त यस्तो बाबु यसको दाउरा
छिटो आउनु न मम्मी।
काँसको मिन जस्तो छ,
छिटो।
अनि भारी बनाइदिनु भन्दा चाहिँ मान्दैन।
काँसको मिन।
काकुमी।
ए मम्मी यो उठाउनु न, पहिला उठाउनु न, यो उठाउने नि समाइदिनु।
के गर्ने, कहाँ उठाउने? ल
ए बाब्रे, नरी बेसरा गरौँ भैया, बाँके भयो क्या,
बाङ्गे आफै बाङ्गे बच्छ।
आची यो यता भयो क्या।
उठ्न नि।
हेर है मैले कस्तो
कति लुती ह।
अहिले नजिस्काए। मागो न होला।
म त ढले ढले।
ल मैले मागोले ल।
लुटी मैया।
पुठामा दिन्छ। सोधेपछि त
काटा दिनु न, काटा दो न दिदी।
खै काटा, यसले त के नि गरेन।
अँ गरेको छैन त आउँछ न।
अब हेर्नु त गाइजहरू।
मेरो भारी बोक, मेरो भारी बोक, म बोक्छु यो। यस्तो लुटी पनि डह्रो गर्न आउँछ है गाइजहरू।
ए बाबु, ए पनि आइज त। मेरो हात समाइदे।
लुटी मैया।
ल मम्मी।
हजुरले बाङ्गा ढोकाइदिनु भयो के?
अँ भ्राकाले छ बाङ्गे। अँ के मान्छे त्यस्तो त्यो भारी बोकेर बोल्न सक्दैन।
मलाई छ म उठ्छु अब त। आया।
के दुख्यो? यस्तो
मेरो भाइ त यहाँ माथिमा त्यसको।
भाषा घोडी दास ऊ।
लाउ भयो मेरो। रोडमा गएर मिलाउने छिटो बोक्नु हजुर।
नु न यहाँ बोक्नु न।
मेरो धकाल्थ्यो।
कहाँ झऱ्यो क्या?
देखाउनु अहिले राम्रोसँग सिधा छ।
आया घोच्योबाट पछाडि आया।
ल मेरो काम। तल झरे त। झरे।
आया।
भयो।
अब यसको टर्न। अब यसको
नसमात्नु।
मलाई त कस्तो
आयु आयु
घोच्यो।
हेरी हरे। ऊ अगाडिकोले हरे हेरी। ए छ्याउने मम्ची।
बाबु त्यही
ल मैले लुटेँ त अबदेखि।
घोच्यो क्या।
हामी चाहिँ लाग्यो अब घरतिर। चारजना मान्छेहरू अडिएको अवस्थामा
के त्यो
पुच्छर निक्ल्यो क्या यिनीहरू।
लैजा। अँ त्यहाँ बिसाउने एकछिन।
हत्तेरी छिटो जाम होला।
काला नभए आची खाता बाबु के नानी खाता।
हाम्रो पानी त गइछ
ल भिडियो बना त।
बनाइयो हो।
ल साथीहरू अब एकछिन हामी विश्राम लिन्छौँ है। रोडमा बल्ल बल्ल निस्क्यो। आया ल।
को को खाने पानी?
ल एकछिन पहिला।
मेरो
अलि माथि राखे नि हुन्थ्यो नि, अहिले बोक्न गाह्रो हुन्छ। होइन क्या, अहिले फेरि
म त उस गरेँ।
भारी बिग्रिन्छ।
पनि त्यसले एउटा निस्केछ अहिले घोच्ला।
ल खोइ कुरो बढिएन।
घोयो हो त। चियामा कहाँ गएर त बेसी जान्छ। ल म घोयो।
ल कुलो ए भारीहरूलाई हेर्ने सिना। यस्तोले पानी डोट बाबु, म पानी खान्छु।
घाँटी सुकिसक्यो।
लु साथीहरू एकछिन विश्राम लिन्छ है हामी त। ए भरे दाउराले त यहाँ पछाडि त यस्तो नराम्रोसँग घोच्यो हौ मलाई त।
आयो आयो एकजना फेरि
मेरो मम्मी ऊ त्यहाँबाट आउँदै हुनुहुन्छ।
टक्क
अया घाँटी फुस्किन आँट्यो हौ।
त्यो हड्डी हान्दी कान्दी
यस्तो मेरो नि यस्तो पछाडि हड्डीमा दुखा क्या ढाडमा।
हड्डी कुजाम
हो त्यहाँबाट आउँदै हुनुहुन्छ मेरो मम्मी चाहिँ। आइया अलिअलि पनि पानी खाऊँ।
झाले झाले हजुर खानुहुन्छ हुन्न?
त्यत्रो सिँगो
मेरो मम्मीको
यस्तो हो कि यता
नराम्रो चाहिँ मेरै रहेछ हौ, हाँग्रे र बाङ्ग्रे।
मेरो नि मेरो तेरो भन्दा राम्रो रहेछ त्यसमा।
हाम्रो बहिनीको। ल ल साथीहरू घर गएर भेटौँला है त।
झन् तल झन् तल भयो क्या यो त।
क्यामेरा अन हुनुभन्दा पहिले
क्यामेरा अन भएपछि
लु अब हामी जान।
यो जान।
ओइ मलाई यहाँ गाँसेले डन्डो काट्यो।
फेरि पनि मान्छे
यो हाँसेर मिलेन क्या।
आया मेरो
यस्तो हो हालत लुती।
फेरि मान्छे पनि
के दिदीसँग छोटो गरौँ न।
पुनीलाई पट्याक गर्न दे। पुनी भएर तिमी भन्न बलियो छ।
के छ अहिले त्यो झन् कता पुग्ने
ल पूर्णी भारी बोक।
भयो भएन।
ल ल भयो मम्मी।
छोडो त मम्मी।
पुनीको भारी झन् कागको मिम हो।
ल जाम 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 जाम। ल
के काको नि हाम्रो पनि त्यो नानी झन् त्यो भन्छ
अहिले त लु अब चाहिँ हामी जान आँटेको है साथीहरू। यहाँ सबै बोकिसक्यो।
दिदी अघि भर्खर लड्नु पनि भयो होइन।
मोबाइलमा चार्ज पनि सकिन आँटिसक्यो साथीहरू। ल मम्मीको भारी यता। ल ल जम्मै सबैजना हिँड्नु त। ल
हेर्नु न कति तल गयो यो ढाड। ल मम्मीको भारी देखाउने अरे अलिक छिटो।
ल
अहिले अलि राम्रोसँग बोक्नु है।
चार्ज त जम्मा 8% भएछ कि।
ढल्ला नि।
धेरै भेट भयो नि त हामी यहाँको। यहाँ भ्लग पनि अपलोड गर्दैछु कि, त्यही भएर चार्ज सकियो कस्तो छिटो। ल हिँड्नु ल ल अब हामी गएको। टाउको त बेसरी नै दुख्यो हौ मेरो त। छिटो छिटो निकाल पनि।
ए पुनि
आया आया टाउको
कपडा नै निकालिदिएर
कसले निकालिदिएछ कपडा?
सत्तरखण्ड खान जान्छ जानु मेवा लिएर आउन। त्यतै खान्छ। मेवा
आया कहिले त
यतै जाऊँ न त्यता।
घाँटी त आमा मेरो घाँटी झन्डै बाँचेन हौ। मेरो मम्मी बिचरा।
बाबु
यसो गर्न नि मिले छैन हौ।
ल यो समात टोक्रो राख्ने।
मिलेछ।
समारे बारी जान नदिने।
आयो बापरे, यो बेसरी लामो लामो भयो कि मेरो दाउरा, अनि बेसरी गह्रौँको भयो कि धेरै त छ होइन। अहिले एकछिनमा आउँछु।
दिदी हजुर खाने हो कि होइन?
घर आइपुग्यो। अहिले पछि भेटौँला है त। चार्जै नरहेछ, 5% छ हौ मेरो त मोबाइलमा नि चार्ज। अहिले पछि भेटौँला है त साथीहरू। सो साथीहरू मैले हिजो चाहिँ के भन्छ अरे, मैले मेरो साथीहरूलाई देखाउँछु भनेको थिएँ नि, सानै बच्चापनदेखिको साथी, अनि उहाँहरू चाहिँ यतै छ। यी घर जान लाउनु भयो। यी आफ्नो भन्त्रा र भुन्त्री लाइसेन्स निकालिसक्यो हौ मेरो साथीहरूले त। ऊ त जेठी यिनीहरू दुईजना दिदी बहिनी हो, अच्चकाली मिल्थ्यो हामी, तर के गर्नु छिट्टै बिहे गरे। यता हेर त, यसको छोरी, ए यसको छोरा यो, यसको छोरा यो, यो जेठी हो, यो कान्छी हो, उसको भाइ। अनि मैले हिजो देखाउँछु भन्थेँ, के भन्छ अरे, जङ्गलबाट आएर एकछिन बसेँ, चार्जै नभएर के, अनि बस्न एक धेरै बेरसम्म कुराकानी गरेर बस्यो। त्यति बेला चार्ज थिएन नि मेरो मोबाइलमा, त्यही भएर पछि देखाउँछु भनेर बसेको थिएँ। अनि ठ्याक्कै आज जाने रहेछ घरमा, त्यही भएर यता जाँदैछौँ। कहिले आउने हौ फेरि?
अब खै।
दानी कहिले आउने हो?
थाहा मैले।
थाहै छैन अरे बिचरा, कहिले काहीँ मात्रै आउँछ, कति टाढा छ क्या। एउटाको घर घिरिङ, घिरिङ कहाँ अरे सङ्गीता?
बोछ।
घिरिङ बोछा, त्यहाँबाट यहाँ आउन कता धेरै लाग्छ। अनि अर्कोको चाहिँ उता दमौली मुनि के अरे दानी?
मासु कुँडादी तल्लो कुँडादी।
तल्लो खुँडारी रहेछ। अनि
तल्लो कुँडादी।
घरमा नि हतार हतार हुन्छ नि त, त्यही भएर आउन नपाउने, के गर्ने। अनि हामी पनि त्यता भिमातिर, अनि भेट्ने टाइमै नमिल्ने के, उनीहरू आउँदा हामी नआउने, हामी आउँदा उनीहरू नआउने के, त्यस्तो हुने के जहिले। अनि दसैँ तिहारमा नि खासै नआउने। अन्त अहिले त माघे सङ्क्रान्तिमा मनाउन आएर रहेछ, धन्दा भेट भयो। दसैँमा नि भेट भएको थियो हुन त है दानी, भेट भएको थियो। यहाँ भारान्त्या भुरुन्तीहरू आइ। ल यिनीहरू जान लाहन्, अब हामी पनि दिउँसोमा जान्छु होला। लास्टै के भन्छ अरे चिप्लो रहेछ हौ बाटो त। हामी त अहिले घाम निस्केर जाने 11, 11-12 बजीतिर। भ्लग अब हिजो भ्लग अपलोड गरेको 5 घन्टामा जम्मा 31% भइदिरहेको के अपलोड त।
किन र?
अनि मेरो पालो
मेरो दुईटा पैसा
छ कि
10 बजिसकेको थियो कि 31% भएर बसेको थियो।
मेरो एउटा दुईटा बन्टेको दुईटा पैसा अनि फेरि
म त डिलिट गरिदिएर फेरि आज हाल्छु, भिमात गएर हाल्छु भनेर बसेको। अनि माघे सङ्क्रान्तिको भ्लग हिजो हाल्नै पाएन।
अनि अर्को पनि छोटो 5 रुपियाँ हो।
गाडीमा।
ल
दुईटा पैसा
साथीहरू पछि भेटौँला है त।
यो।